मैले मागेको अहिलेसम्म आदेश भएको छैन। मैले के मागेको छु, हाम्रो पक्षको वकालत गर्ने अधिवक्ताज्यूहरूले के भन्नुभएको छ भने मेरो कल डिटेल चाहियो। जुन कुरा वैज्ञानिक युग हो, वैज्ञानिक युगमा जाँच गर्नको लागि आएको कुरा हो, त्यो कुरामा अहिलेसम्म पनि आदेश भएको अवस्था छैन। संलग्न भएका व्यक्तिहरूको म पनि तयार छु, उहाँहरूलाई पनि विज्ञान र प्रविधि अडियोसँग टच भएका व्यक्तिहरूलाई पोलियोग्राफ गराउन माग गरेको छु।
हजुर।
त्यो पोलियोग्राफ गर्ने कुरामा प्रहरीले पनि चासो दिएको छैन र अदालतले पनि त्यो विषयमा आदेश गरेको छैन। नेपालमा वास्तवमा भ्रष्टाचारको नियमन गर्ने कानुन र न्यायालय अथवा चाहिँ तपाईँको चाहिँ छानबिन गर्ने निकायहरू गम्भीर छैनन्। कम्तीमा पनि एउटा स्ट्रिङ अपरेसन सफल हुन 2 देखि 3 वर्ष समय लाग्छ सर, ठुलो अपरेसन।
ठुलो अपरेसन।
जस्तो गोदावरीकै केसमा हेर्नुहुन्छ भने मैले 2021 अहिलेभन्दा 3 वर्ष अगाडि निवेदन दिएको छु त्यो घटना। प्रमाणहरू जुटाउनलाई मात्रै मलाई 2.5 वर्ष जति लागेको छ। हामीले त्यो निवेदन नै 3 पटक दिएका छौँ। मुद्दा अभियोग दर्ता भयो विशेष अदालतमा। अभियोग दर्ता भनेको चाहिँ के हो भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विस्तृत रूपमा छानबिन गरेर यो विषयमा यति, यो विषयमा यति, यो विषयमा यति अनियमितता भयो, यो विषय चाहिँ यसरी उठाउनुपर्छ भनेर उसले विषय उठान गरेर न्यायालयमा पेश गरेको हो।
हजुर।
अब त्यसमा न्यायालयले मुद्दा दर्ता गरिसकेपछि स्वत निलम्बन भइसकेको अवस्था हो। कानुनी प्रावधानले निर्वाचन आयोगले उहाँहरूलाई निलम्बनको पत्र पनि थमाइसक्यो। यो विषयमा त मैले मेयर साहबलाई 2-3 पटक भेटेर पनि मेयर साहब यो कमजोरी तपाईँकोमा हामीले देखाएको छौँ, तपाईँले चाहिँ यसमा डिफेन्स लिन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले यो कुरालाई सुधार गर्नुपर्छ भन्दा हुन्छ हुन्छ भन्नुहुन्थ्यो, तर त्यो कुरा सुन्नु भएन। अन्तिममा रिजल्ट त के आयो त, गलत रहेछ नि त। हामीले हाल्यौँ निवेदन, त्योमाथि अनुसन्धान भयो। अहिलेसम्मकै इतिहासमै स्थानीय तहको सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड हो यो गोदावरीको।
यो गोदावरीको कैलाश सिरुवा र कान्तिपुर विरुद्ध तपाईँ कसरी यो हिम्मत गर्नुभयो भने
होइन, हाम्रो राजकुमार रौनियारको विषयले जोडिँदै जोडिँदै आयो। राजकुमार रौनियार भनेको गगन थापाले चाहिँ तपाईँको पूर्वाञ्चल विश्वविद्यालय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नियुक्ति गरेको विषय, उहाँलाई 8 लाख चान्चुन रङ्गे हातमा पक्राउ गर्यो विभिन्न घुसखोरीका रौनियारलाई।
राजकुमार रौनियारलाई?
अनि त्यसबाट पछि यो डेभलप हुँदै आयो, उसले अदालतमा विशेष अदालतमा मुद्दा हार्यो। कान्तिपुरको कैलाश सिरुवा र राजकुमार रौनियार आफन्त मान्छे थिए, अनि यिनीहरूलाई फसाउने मान्छे यिनीहरू हुन्, ग्राइन्ड डिजाइन गरेर बनेको हो भनेर कैलाश सिरुवाले रामेश्वरको सरी चाहिँ राजकुमार रौनियारको पक्ष लिएर हामीलाई एजेनेस्ट गर्न खोजेको हो। हाम्रो विरुद्धमा उसले आफैले समाचार विचाराधीन मुद्दाको विषयमा समाचार लेख्न नसकेर अन्नपूर्ण र अरू समाचारलाई हाम्रो स्रोत उपलब्ध गरायो। विशेष अदालतमा विचाराधीन रहेका मुद्दाका सबै फाइल, व्यक्ति, मुद्दा नम्बर, मिसिल नम्बर सहित लगेर अन्नपूर्ण पोस्ट अधिवक्ताहरूले गरे। अनि ती अधिवक्ताहरूले गरेको मुद्दाको आधारमा चाहिँ फैसला भयो, जुन डार्क फाइल रेकर्डिङ भयो। अडियो छानबिनको क्रममा केही अधिकृतहरूले, सबै त नभनौँ, केही अधिकृतले चाहिँ आफ्नो स्वार्थको लागि यो प्रक्रियालाई नै हतियार बनाएको छ।
हजुर।
आफ्नो सरुवा बढुवा दुनियाँ हुन्छ नि, यिनीहरूमा चाहिँ तपाईँको आफ्नो स्वार्थ गाँसिएर आएको छ। त्यहाँनिर चाहिँ कसैका पार्टीगतबाट होइन, पार्टीबाट चाहिँ त्यहाँ जाने, पार्टीका नेताका चाहिँ छोरीहरूसँग कैलाश सिरुवाको सम्बन्ध हुने, ती सबै कुराहरू जोडेर आएका छन्। म पछिल्लो अन्तर्वार्तामा यो विषय खुलाउँछु।
आदरणीय दर्शक नमस्कार। The dark file को स्ट्रिङ अपरेसन रिक्स मोलेर गर्ने र पछिल्लो अवस्थामा भर्खर पनि मैले सूचना पाएअनुसार गोदावरी नगरपालिकाको भ्रष्टाचारको काण्ड जुन पक्राउ पुर्जी जारी छ, सम्भवतः उहाँहरू हिरासतमा हुनुहुन्छ, कोही अब भाग्नुभयो होला। यो काण्ड पनि उहाँकै सूचनाको आधारमा ल्याइएको। चर्चित एउटा अर्को अडियो टेपको कुरा उहाँले गर्नुभएको थियो। गगन थापाको 14 करोडको डिलको कुराहरू पनि गर्नुभएको थियो। यावत नयाँ के छ त स्टिङ अपरेसन र नयाँ फेरि के खुलाउँदै हुनुहुन्छ यही कुरालाई लिएर र त्यो डार्क फाइल सम्बन्धी पनि कान्तिपुरले आज विभिन्न मिडियाहरूमा त्यो फेक हो भनेर प्रचार प्रसार व्यापक भएको देखेछ। यो बारेमा पनि स्पष्ट उहाँसँग खोजनीति र सोधखोज गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। राजकुमारजी स्वागत छ यहाँलाई।
नमस्ते सर,
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिक छ सर।
गाउँतिर कतै जानुभएको थियो मैले हिजो?
म एउटा अभियानकै क्रममा म उता गोर्खा चितवनतिर गएको थिएँ। हिजो अस्ति तपाईँले फोन गर्दै जाँदाखेरि म बाहिर थिएँ।
अब यति ठुलो रिक्सहरू उठाउनु भएको छ, सेफ भएर हिँड्नु होला, यो देशको अवस्था देख्नुभएकै छ।
ठिक छ, हजुर
म सुरुवातमै तपाईँलाई जोडेँ, तपाईँले त्यो डार्क फाइल सिधा कुरा मार्फत ल्याएको अडियो फेक हो भनेर आज छ्यापछ्याप्ती न्युजहरू सुन्न पाइएको छ।
हजुर
प्रहरीले अदालतलाई बुझाएको रिपोर्टमा पनि त्यहाँ तपाईँ नै गलत जस्तो देखाइएको छ।
एकदम।
यो गलत हो कि सही हो, फेरि दोहोऱ्याइदिनुहोस्।
एउटा कुरा त सम्मानित सर्वोच्च अदालतमा यो विषय विचाराधीन छ मुद्दा।
हजुर।
जुन मुद्दाको पेशी चढेर पनि बहस हुँदाहुँदै फेरि साधारण तारिकको चाहिँ हामीलाई डेट दिएको अवस्था छ। केही मान्छेको म्याद तामेल गर्ने बाँकी रहेको अवस्था छ।
हजुर हजुर।
सँगै समाचार फेक हो भनेर त कान्तिपुर लगायत अन्नपूर्णले पहिल्यै दिनमा पनि भनेका हुन्, हैन।
ए
सुरुको दिनमा पनि हामीले जब त्यो सिधा कुराबाट प्रसारण भयो उनीहरूले फेक भनेका हुन्, त्यसैको प्रभाव स्वरूप अदालतले मुद्दा दर्ता गरेको हो।
ओके
अहिले पनि एउटा ग्रान्ड डिजाइनमा जब हामीले कैलाश सिरोहियाको नागरिकतादेखि लिएर अन्य कुराहरू खोज्दै गयौँ, अहिले पनि फेरि उसले त्यही ग्रान्ड डिजाइनमा नेपाल प्रहरीभित्रका केही त्यस्ता व्यक्तिहरू छन्, उनीहरूलाई युज गरेर विभिन्न प्रलोभन दिएर युज गरेर अलि कान्तिपुरले चाहिँ विशेष सूत्र भन्दै विशेष सूत्र भन्दै गोपनीयता राख्दै हामीहरू चाहिँ सार्वजनिक हुनुपर्ने, उनीहरू चाहिँ स्रोत नखुलाउने गरेर चाहिँ अहिले सार्वजनिक गरेको छ प्रतिवेदन। अब त्यो प्रतिवेदनप्रति म होइन, अदालत जिम्मेवार हुनुपर्छ, जुन हामीलाई पनि अदालतले फोटोकपी गरेर दिन दिएको छैन।
ओके।
तर आज त्यो विषय किन सार्वजनिक भएको छ? विचाराधीन मुद्दामा संसारमा
तपाईँसँग सम्बन्धित विचाराधीन मुद्दा तपाईँलाई सम्म फोटोकपी दिएको छैन, तर मिडियामा आइसक्यो।
छैन एकदम। हामीले गएर अस्ति चाहिँ तपाईँको मैले फोटोकपी माग गरेर मैले निवेदन पेस गर्दा पनि अदालतले त्यो विषय हामीलाई अहिले दिन मिल्दैन, तपाईँहरूले यो विषय अहिले हामी दिँदैनौँ, पछि दिन्छौँ भन्नुभएको छ।
कसरी पुग्यो त त्यो पत्रिकाहरूमा?
अब सेटिङ अरू त भन्ने कुरै छैन नि। यदि अदालत यो चाहिँ विभिन्न विषयहरूमा सेटिङ नभएका थिए भने बाहिर कसरी आयो? जो सम्बन्धित व्यक्ति मुद्दा लडिरहेका छौँ हामीलाई नदिने, बाहिर सामाजिक सञ्जाल र कान्तिपुर मिडियालाई दिने भनेपछि प्रष्टसँग जनताले बुझ्नुपर्छ ग्रान्ड डिजाइन छ कि छैन।
भनेपछि कान्तिपुर पुरानै रवैया फेरि दोहोऱ्याउँदैछ।
एकदमै 100% छ। जुन कुरा प्रष्टसँग देखियो नि त, आज बिहान कान्तिपुरले आफ्नो चाहिँ ट्विटरदेखि लिएर आफ्ना अनलाइन पोर्टलहरूमा हाल्यो, त्यसबाट पछि उसका थ्रोका समाचारहरू बिक्न थाले। बाह्रखरी, अन्नपूर्ण, नागरिक न्युजहरू उसका चाहिँ जुन 12 भाइ अन्तर्गतकाले चाहिँ अहिले त्यसलाई छ्यापछ्याप्ती बनाइएको अवस्था छ। यो सवाल ममा दुई चारवटा कुरा म प्रश्न बनाउन चाहन्छु। एक, मैले मागेको अहिलेसम्म आदेश भएको छैन। मैले के मागेको छु, हाम्रो पक्षको वकालत गर्ने अधिवक्ताज्यूहरूले के भन्नुभएको छ भने मेरो कल डिटेल चाहियो। जुन कुरा वैज्ञानिक युग हो, वैज्ञानिक युगमा जाँच गर्नको लागि आएको कुरा हो, त्यो कुरामा अहिलेसम्म पनि आदेश भएको अवस्था छैन कल डिटेलको लागि। दोस्रो कुरा, मैले संलग्न भएका व्यक्तिहरूको म पनि तयार छु, उहाँहरूलाई पनि विज्ञान र प्रविधि अडियोसँग टच भएका व्यक्तिहरूलाई पोलियोग्राफ गराउन माग गरेको छु।
हजुर
त्यो पोलियोग्राफ गर्ने कुरामा प्रहरीले पनि चासो दिएको छैन र अदालतले पनि त्यो विषयमा आदेश गरेको छैन। दोस्रो कुरा। तेस्रो कुरा, समाचार नै डिलिट भइसकेको छ।
हजुर।
अनुसन्धान भन्छ, कस्तो अनुसन्धान हुन्छ? जुन कुरा कन्टेन्ट नै सकियो, एउटा चाहिँ मिडियामा हुनुपर्थ्यो त्यो सकियो,
त्यो त तपाईँको प्रेस काउन्सिल र अदालतले नै डिलिट गर्न लगायो।
गरिसक्यो। त्यो गरिसकेको विषय अहिले अनुसन्धानको दायरामा कसरी पर्यो? तेस्रो कुरा। चौथो कुरा, मैले सबैलाई गरेको छु यो विषयमा, मैले प्रहरीमा पनि भनेको छु, कन्टेन्ट नै डिलिट भइसकेको अवस्थामा छानबिन कसरी हुन्छ?
यो प्रश्न गर्नुभयो तपाईँले प्रेस काउन्सिल र अदालतलाई, प्रहरीलाई पनि।
अब हुने चाहिँ उसप्रति नै मैले कुरा उठाउन मिल्दैन। म यो विषयलाई लिएर मनोज सर, म अन्तर्राष्ट्रिय स्तरमा जाँदैछु।
ओके, तपाईँ लड्नुहुन्छ, तपाईँ साँचो हो भन्ने तपाईँ दृढ सङ्कल्प छ।
यसकै फलस्वरूप मैले तर म एकदम लड्छु, म एकदमै लड्छु।
भनेपछि कान्तिपुरले फेक न्युज फैलायो।
एउटा कुरा ने फेक न्युज भन्नेहरूलाई चाहिँ पुष्टि के छ त? म चुनौती दिन चाहन्छु भनेर मैले पटक पटक भनेको छु नि त। घटनाक्रम हेर्नुहोस्, उहाँहरूको डिजाइन हेर्नुहोस्, आएका फैसलाहरू हेर्नुहोस्। अहिले जुन चाहिँ तपाईँको हामीले न्युज प्रसारण गऱ्यौँ त्यसबाट पछाडिका चाहिँ डेभलप भएका कुराहरू हेर्नुहोस्। अर्को कुरा म तपाईँलाई भन्छु, हामीले त्यहाँभित्रको कुरा पढाएको छैनौँ नि त, तर उहाँहरूलाई कसरी पुग्यो? जो सम्बन्धित व्यक्ति छैन त्योभन्दा बाहेक त्यो समाचार पुग्नेको कारण के हो?
तपाईँ अदालतलाई यो प्रश्न गर्न चाहनुहुन्छ,
अदालत, प्रहरी सबैलाई गर्न चाहिने। मैले त अदालतले चाहिँ मलाई चाहिँ दिन नमिल्ने, कान्तिपुरलाई दिन मिल्ने भनेपछि कस्तो प्रकारको न्यायालय हो त?
किन दिइयो
अब मलाई त अदालतले अवहेलना मुद्दा गरिराखेका छ,
यत्रा सारा कुरो उनीहरूको सबैले थाहा पाइसके, अझै उनीहरू आफूलाई चोख्याउनलाई।
अझै ग्रान्ड डिजाइन बनिरहेका छन् मलाई फसाउनलाई, हामीलाई फसाउनलाई अझै पनि ग्रान्ड डिजाइन बनिरहेको छ। हामीले के गर्दैछौँ भने यस्ता धेरै कर्तुतहरू सार्वजनिक गर्दैछौँ। अब त नि सर, मनोज सर, अब उहाँहरूले ग्रान्ड डिजाइन गरेर फसाउनु भएछ भने पनि म आम जनतालाई हामीसँग भएका सबै छरपष्ट बनाइदिन्छौँ। कसरी राज्यले छानबिन गर्दो रहेछ? यहाँ राज्यकै जिम्मेवार व्यक्तिहरूले यो घटनामा किन जिम्मा लिँदैनन्? उनीहरूको पनि चाहिँ केही न केही संलग्नता छ। म तपाईँहरूलाई अर्को कार्यक्रममा मेरो त्यो जुन चाहिँ ल्याब रिपोर्ट आउँदैछ, त्यो ल्याब रिपोर्ट धेरै टाइम लाग्यो, त्यसको चाहिँ कम्तीमा पनि एनालाइसिस भएर आउनलाई 20 देखि 22 दिन लाग्दो रहेछ। नेपाल प्रहरीले 14 दिनको दिन बुझायो फाइल, तर त्यसको इन्भेस्टिगेसन
तर नेपाल प्रहरीले चाहिँ त्यो अडियो चाहिँ सत्य हो भन्ने कुरो प्रमाणित गरेन नि त।
यस्तो छ। नेपाल यस्तो देश हो मनोज सर, यहाँ राजा वीरेन्द्र मर्दाखेरि पनि न्याय चाहिँ प्रहरीको चार घेरा, सेनाको चार घेराभित्रका चाहिँ तथ्याङ्कहरू सुरक्षा व्यवस्था हुँदाखेरि पनि निष्पक्ष छानबिन भएन।
हजुर हजुर
तपाईँलाई यो अवगत नै छ।
हजुर
मदन भण्डारी जस्ता राष्ट्रवादी नेताहरूको विषयमा पनि यहाँ छानबिन भएन, होइन?
हजुर।
अब यस्ता घटनाहरू निष्पक्ष नेपालमा छानबिन हुन्छन् भनेर त तपाईँ हामीले विश्वास गर्न त सक्दैनौँ, त्यो कल्पनाभन्दा बाहिरको विषय छ, होइन? अब यही सवालमा मैले मागेका कुराहरू नदिने, अनि मैले पनि न्युजमा पढेको हो, कैलाश सिरोहिया र चाहिँ के अरे रामेश्वर थापालाई सिआइबीले चाहिँ छानबिन समितिमा बोलायो, उहाँहरूको दाबी अनुसार चाहिँ त्यो ठाउँमा रेकर्ड भएको देखिएन भनेर दाबी गर्नुभएको छ अरे, होइन? अब त्यो त बयान त अदालतमा पनि दिनुभएको थियो नि त उहाँहरूले। त्यो छानबिन गर्ने त अडियोको विषयमा मात्रै थियो, तर त्यहाँ चाहिँ बयान लियो, त्यो बयान
तपाईँ स्वयं गएर रेकर्ड गरेको अडियो हो, त्यहाँ उल्लेखित नामहरू भएका पात्रहरू त्यही थिए र त्यो अडियो ओरिजिनल हो भने तपाईँ अझ पनि लडाइँ लड्दै हुनुहुन्छ।
हजुर एकदम एकदम लड्दैछु। यसलाई त अन्तर्राष्ट्रिय स्तरमा लिएर जाँदैछु म। नेपालका यो घटनामा संलग्न भएका सम्पूर्ण व्यक्तिहरूलाई म अन्तर्राष्ट्रिय कठघरामा उभ्याउँछु, यो तपाईँहरूको सहायताले गर्दा।
ओके, तपाईँले अन्तर्राष्ट्रिय यो भ्रष्टाचार सम्बन्धी कुनै सङ्घ संस्थासँग,
आम उहरू मैले यो विषयमा धेरैवटा सङ्घ संस्थासँग मैले कुरा गरिसकेँ। मैले चाहिँ अब लगत्तै आज भोलिमा नै यो फाइल चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँदैछु, सबै तयारी भइसक्यो।
कुन संस्थासँग अहिले टाइप गर्दै हुनुहुन्छ?
मैले अहिले अब धेरैवटा छन् यो संस्थाहरूको नाम चाहिँ मैले एउटा नेपाल अब एउटा चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलको लागि यो विषय गर्दैछु।
नेपालको अदालत प्रहरी प्रशासनमाथि विश्वास रहेन तपाईँलाई?
नेपाल यस्तो देश हो कि यहाँ नुनदेखि सुनसम्म पनि विदेशीको सहायतामा, कर्मचारीलाई तलब पनि विदेशीको सहायतामा, औषधि उपचारदेखि भूकम्पमा राहत शुद्ध विदेशीको सहायतामा पराधीन देशमा यति ठुलो भ्रष्टाचारको विषय छ, तैपनि यहाँका जिम्मेवार निकायहरू अझै पनि तपाईँको चाहिँ जिम्मेवार भएर छानबिन गर्दैन।
हजुर।
छानबिन गरे पनि सेटिङमा सबै उम्किन्छन्।
तपाईँलाई
भनिसकेपछि नेपालमा जनताले चाहिँ यो विषयमा विश्वास गर्न सक्ने वातावरण छैन। तपाईँहरू जस्ता अभियन्ता मिडिया र अभियन्ता साथीहरूले के विचार गर्नुपर्छ भने नेपालमा वास्तवमा भ्रष्टाचारको नियमन गर्ने कानुन र न्यायालय अथवा चाहिँ तपाईँको चाहिँ छानबिन गर्ने निकायहरू गम्भीर छैनन्। यही कारणले गर्दा यो मुद्दा अन्तर्राष्ट्रिय स्तरमा पुगेको छ।
होइन, साना सानाहरूलाई त समातेको देखिन्छ, तपाईँकै स्टिङ अपरेसनमा चाहिँ कति कति चाहिँ समातिएका छन् नि त।
एकदम हजुर, हो,
जस्तै गोदावरीको कुरा पछि आएको छ, फेरि खोटे होला, योभन्दा अगाडि पनि तपाईँले दर्जनौँ 13वटा स्टिङ अपरेसन त एकै वर्षमा गराइसक्नु भएको छ।
एकै वर्षमा हो त्यो त
जब कैलाश सिरोहीको नाम आयो त्यसपछि तपाईँमाथि खेल सुरु हुन थाल्यो।
खेल सुरु भयो। एकदम सही कुरा भन्नुभयो तपाईँले। किनकि यहाँ चाहिँ कैलाश सिरोहिया भनेको चाहिँ भगवान रहेछन् क्या। न्यायालय पनि डराउने, यहाँको चाहिँ ब्युरोक्रेसी पनि डराउने, प्रहरी पनि डराउने। एउटा म तपाईँलाई
भगवान रहेछन् कि रावण रहेछन्
रावण उहाँहरूको नजरमा भगवान डराउने, भगवानको कुरा त काट्न सक्दैन नि त कसैले पनि। रावण चाहिँ हामी हौँ क्या उनीहरूको नजरमा चाहिँ, उनीहरूको नजरमा हामी दुश्मन हो नि त।
उनीहरूको नजरमा? जनताको नजरमा
जनताको नजरमा त प्रष्ट जनताले छुट्याउनुहुन्छ त काम कसले गरेछ भनेर, रावण कि भगवान भन्ने कुरा त उहाँले छुट्याउनुहुन्छ। हामी त गलत भएको कुरालाई समाजमा उजागर गर्ने मान्छे हो। यो कुरा गल्ती भयो, यहाँनिर यति भ्रष्टाचार भयो, यहाँनिर यति भयो भनेर हामी तथ्यगत एउटा घटनामा सर आजको भोलि गएर त हामीले स्ट्रिङ गराएको छैनौँ नि त। कम्तीमा पनि एउटा स्ट्रिङ अपरेसन सफल हुन 2 देखि 3 वर्ष समय लाग्छ सर, ठुलो अपरेसन।
ठुलो अपरेसन।
जस्तो गोदावरीकै केसमा हेर्नुहुन्छ भने मैले 2021 अहिलेभन्दा 3 वर्ष अगाडि निवेदन दिएको छु त्यो घटनामा। त्यसबाट पछाडि त्यसको चाहिँ प्रमाणहरू जुटाउनलाई मात्रै मलाई 2.5 वर्ष जति लागेको छ। हामीले त्यो निवेदन नै 3 पटक दिएका छौँ।
अहिले गोदावरीको यो चर्चित काण्ड आएको छ नि, मेयर उपमेयर सहितको 3जना प्रशासकीय अधिकृतहरू थुनिएको 4जना, यो स्टिङ अपरेसन तपाईँले गर्नुभएको?
हजुर हजुर, 4जना। हजुर, यो थुनिएको छैन। यसमा चाहिँ के छ भने एउटा कुरा, मुद्दा अभियोग दर्ता भयो विशेष अदालतमा। अभियोग दर्ता भनेको चाहिँ के हो भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विस्तृत रूपमा छानबिन गरेर यो विषयमा यति, यो विषयमा यति, यो विषयमा यति अनियमितता भयो, यो विषय चाहिँ यसरी उठाउनुपर्छ भनेर उसले विषय उठान गरेर न्यायालयमा पेश गरेको हो।
हजुर,
अब त्यसमा न्यायालयले मुद्दा दर्ता गरिसकेपछि स्वत निलम्बन भइसकेको अवस्था हो कानुनी प्रावधानले। निर्वाचन आयोगले उहाँहरूलाई निलम्बनको पत्र पनि थमाइसक्यो, आजभोलि निलम्बन भइसक्यो होइन।
अहिले मिडियामा निलम्बन नै भनेर लेखिसकेको छ।
अब निलम्बन भइसकेपछि यसको न्यायिक निरूपणको कामहरू बाँकी छ।
अब भोलि तपाईँको बटपत्रहरू हुन्छ,
तर यिनीहरूलाई यो भ्रष्टाचारमा गरेका छन् भनेर प्रमाण जुटाइदिने काम चाहिँ तपाईँले गर्नुभयो।
हामीले गऱ्यौँ। मसँग अहिले यहीँ प्रमाण म बाहिर छ, म तपाईँहरूलाई चाहिँदाखेरि देखाउन सक्छु। हामीले तपाईँको चाहिँ धेरै लामो समय सङ्घर्ष गरेर, पहिला त म एक्लै थिएँ यसमा, पछि हाम्रै स्थानीय साथीहरू जोडिनु भयो।
हजुर।
उहाँहरूले चाहिँ विभिन्न प्रकारका जग्गाका त्यहाँका चाहिँ रासो छलीका भिडियो अडियोहरू ती सबै कुराहरू हामीलाई उपलब्ध गराउनु भयो। हामीले त्यही टिमवर्कबाट चाहिँ सफल भइयो अहिले। अब हाम्रै साथीहरूलाई उनीहरूले नै आक्रमण पनि गरे कि पटक पटक यो प्रमाण सङ्कलनको बेलामा। म आफू पनि त्यसमा भिक्टिम भएँ, कतिपटक फोनमा थर्काइ खाइयो, कतिपटक गरियो, व्यवसायीहरूले गुन्डागर्दी गर्ने, तपाईँको चाहिँ हाम्रा बाइकहरू नै बाटोमा छेकिने, हामी हिँडिराखेका गाडीलाई चाहिँ नम्बर प्लेटहरू वाच गरेर अन्त केटाहरू लगाउने, त्यो दुनियाँ तमाम हामीले सङ्घर्ष यो केसमा भोग्यौँ। अझ यो विषयमा त मैले मेयर साहबलाई 2-3 पटक भेटेर पनि मेयर साहब यो कमजोरी तपाईँकोमा हामीले देखाएको छौँ, तपाईँले चाहिँ यसमा डिफेन्स लिन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले यो कुरालाई सुधार गर्नुपर्छ भन्दा हुन्छ हुन्छ भन्नुहुन्थ्यो, तर त्यो कुरा सुन्नु भएन। अन्तिममा रिजल्ट त के आयो त, गलत रहेछ नि त। हामीले हाल्यौँ निवेदन, त्यो माथि अनुसन्धान भयो। अहिलेसम्मकै इतिहासमै स्थानीय तहको सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड हो यो गोदावरीको।
यो गोदावरीको।
यो त एउटा मात्रै शीर्षकमा छ, राजस्व छलीमा मात्रै। अब विकास निर्माणमा त्यहाँ आएका प्रदेश र सङ्घीय सरकारका बजेटहरूको एनालाइसिस त अझै बाँकी नै छ। हामी अझै त्यसलाई पूरक निवेदनमा हाल्दैछौँ, हामीले हाली पनि सकेका छौँ, अझै केही विषयहरू छुटेका छन् भने हामी हाल्दैछौँ। यी सबै समग्र विषय भए। यिनै सवालमा तपाईँको चाहिँ हामीले यो काम गर्ने आएका छौँ भ्रष्टाचारको विरुद्धमा। यो भइसकेपछि चौधरी आक्रमण हुनु स्वाभाविक नै हो, होइन? अब हामीमाथि जुन चाहिँ राज्यले गर्नुपर्ने प्रोटेक्ट हो त्यो गरेन, त्यो पनि त्यसमा संलग्न भएका व्यक्तिहरू
त्यही त अहिले राज्यले गर्नुपर्ने गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ,
अब गृहमन्त्री, मन्त्रालय अथवा सरकारको तर्फबाट गर्नुपर्ने अब काममा उहाँहरूले चाहिँ गर्न सक्नु भएन।
जनताको प्रिय नेता उहाँ।
यसको अब बिस्तार मैले चाहिँ यो पर्दा पछाडिका खेलाडीहरूको नाम म बिस्तारै सार्वजनिक गर्नेछु एकदम। यो ग्रान्ड डिजाइनमा को को थिए, कुन कुन कर्मचारी संलग्न छन्, कुन एसपी एसएसपी संलग्न छन्, होइन, उनीहरूको चाहिँ नाता कहाँसम्म गएर जोडियो, अनि त्यहाँबाट चाहिँ कुन पार्टीबाट चाहिँ बढुवाको लागि त्यहाँ प्रेसर गरे, अनि त्यहाँ बढुवा नभएपछि कहाँ पुगे, अनि त्यहाँबाट कैलाश सिरोहिया को हो तँलाई म देखाउँला चिनाउला कोसँग भने मसँग रेकर्ड छ त, म त्यो रेकर्डहरू तपाईँहरूलाई उपलब्ध गराउन सक्छु।
हजुर।
अब मैले अर्को म एकदमै यो प्रतीक्षाको समयमा छु कि राज्यले आधिकारिक रूपमा प्रतिवेदन सार्वजनिक गराइदिन मात्रै बोल्ने कुरा हो। अहिले त कान्तिपुरले त समाचार मात्रै छापेको छ, विशेष सूत्र विशेष सूत्र अनि प्रहर भनेको छ।
विशेष सूत्र चाहिँ को रहेछ त कान्तिपुरको? तपाईँ विरुद्ध कान्तिपुर खन्यो, तपाईँ त गलत हो भन्नुभयो, त्यो फेक न्युज छापे भन्यो।
अब त्यही कान्तिपुरका हन्डी खाएकाहरू छन् नि त। हजुर
तपाईँ त्यो फेक न्युज थियो भने त प्रहरीले त्यति ठुलो शक्तिशाली कान्तिपुरको प्रमाणसहितको फेक न्युजलाई तपाईँलाई त जेल हालिसक्नु पर्ने हो। या पनि अलिकति त तपाईँको पक्षलाई बलियो मान्न सकिन्छ, यसमा चाहिँ आधार छ यो।
होइन, यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ, उहाँहरूले चाहँदैमा जेल जाने कुरा भएन, यसको पनि प्रक्रिया छ। जुन मुद्दामा हामी अहिले साधारण तारिकमा छौँ नि, फैसला आएको छैन, भोलि अदालतले जेलै पठाउनुपर्छ भने अदालतले पठाउने हो क्या, प्रहरीले होइन, कान्तिपुरले होइन। अनुसन्धान गर्ने काम कान्तिपुरको होइन नि त, अनुसन्धान गर्ने काम अदालतले गरिरहेछ त, न्यायिक निरूपणको निकाय छ नि त, न्यायाधीशहरू हुनुहुन्छ त, कि कैलाश सिरोही न्यायाधीश हो र?
त्यही पनि त न्युज बनाएको बनाइछ नि त उनीहरूले, फेक हो भनेर भनिसके।
बनाउँदैमा एक प्रकारको समाजमा भ्रम छर्ने काम हो यो। अदालतले आधिकारिक रूपमा जुन दिन त्यो सार्वजनिक गर्छ नि, अदालतले पनि गर्नु पर्ला नि त।
त्यही त, जस्तै तपाईँको जुन बाहिर पठाउनु भएको छ नि त्यो अडियो ओरिजिनल हो होइन भनेर नेपालको प्रहरी वा अदालतमाथि तपाईँलाई विश्वास भएन होला, त्यसैले तपाईँले जनतालाई देखाउने गरी तपाईँले जुन बाहिर पठाउनु भएको छ त्यो चाहिँ कहिले आउँछ त?
म जनतालाई देखाउने हो एकदम। हजुर, त्यो अब यहाँ मलाई जानकारी भएअनुसार अझै 3 दिन जति लाग्छ त्यो आउनलाई।
3 दिन त्यो अडियो पुरै
त्यसको 20 मिनट 53 सेकेन्ड जति छ आउँछ, म तपाईँहरूलाई त्यो देखाउँछु,
सत्य तथ्य बाहिर आउने गरी 3 दिनमा आउँछ, त्यसपछि तपाईँ प्रेस मिट गर्ने कुरा छैन।
प्रेस मिट गर्छु म। किनभनेदेखि म चाहिँ अहिलेसम्म के प्रतीक्षामा थिएँ भने राज्यको तर्फबाट हामीले त सहयोग गरिरहेका छौँ नि त, अनुसन्धानको दायरालाई सहयोग गरेका छौँ, उपस्थित भइदिएको छौँ, बयान दिएका छौँ होइन।
हजुर।
हामीले हाम्रो कुरा भिक्टिमको रूपमा, हामी आफै भिक्टिम हो, जनता पीडित हो नि त, राज्यलाई हामीले सहयोग गर्नुपर्छ भनेर हामीले अनुसन्धानको क्रमलाई चाहिँ हामीले सहयोग गरेका थियौँ। तर यहाँ चाहिँ के भइदिएको छ भने सहयोग गर्नेलाई चाहिँ कारबाही होइन, हतोत्साहित, अनि तपाईँको चाहिँ के अरे बाहिर बसेर उचालिनेहरूलाई चाहिँ भगवान मान्ने एक प्रकार।
होइन, अघिल्लो कार्यकालसम्म ठिकै थियो, कैलाश सिरालाई हातमा लिएपछि तपाईँमाथि यो खालको सङ्कट आइपनि थाल्यो।
हजुर एकदम एकदमै
त्यसैले त भन्छ नि, हिजो राजालाई मैले फ्यालेको, गणतन्त्र मैले लिएर आएको,
यस्तो छ।
तपाईँको चाहिँ यो विषयमा मैले अलिकति
यति ठुलो नेता, यति ठुलो कैलाश सिरुवा र कान्तिपुर विरुद्ध तपाईँ कसरी यो हिम्मत गर्नुभयो भने
होइन, हाम्रो राजकुमार रौनियारको विषयले जोडिँदै जोडिँदै आयो। राजकुमार रौनियार भनेको गगन थापाले चाहिँ तपाईँको पूर्वाञ्चल विश्वविद्यालय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नियुक्ति गरेको विषय, उहाँलाई 8 लाख चान्चुन रङ्गे हातमा पक्राउ गर्यो विभिन्न घुसखोरीका रौनियारलाई।
राजकुमार रौनियारलाई?
अनि त्यसबाट पछि यो डेभलप हुँदै आयो, उसले अदालतमा विशेष अदालतमा मुद्दा हार्यो। कान्तिपुरको कैलाश सिरुवा र राजकुमार रौनियार आफन्त मान्छे थिए, अनि यिनीहरूलाई फसाउने मान्छे यिनीहरू हुन्, ग्रान्ड डिजाइन गरेर बनेको हो भनेर कैलाश सिरुवाले रामेश्वरको सरी चाहिँ राजकुमार रौनियारको पक्ष लिएर हामीलाई एजेनेस्ट गर्न खोजेको हो। त्यो गर्दाखेरि हामीले अख्तियारको दलालीको रूपमा हामी प्रस्तुत हुन चाहेनौँ। नचाहिसकेपछि हाम्रो विरुद्धमा उसले आफैले समाचार विचाराधीन मुद्दाको विषयमा समाचार लेख्न नसकेर अन्नपूर्ण र अरू समाचारलाई हाम्रो स्रोत उपलब्ध गरायो। विशेष अदालतमा विचाराधीन रहेका मुद्दाका सबै फाइल, व्यक्ति, मुद्दा नम्बर, मिसिल नम्बर सहित लगेर अन्नपूर्ण पोस्ट अधिवक्ताहरूले गरे। अनि ती अधिवक्ताहरूले गरेको मुद्दाको आधारमा चाहिँ फैसला भयो, जुन डाक फाइल रेकर्डिङ भयो।
ए
अब यी सबै कुराहरूमा म अलिकति तपाईँलाई प्रश्न बनाउँदैछु।
तपाईँ कान्तिपुरसम्म पुग्नको लागि भर्याङको काम चाहिँ राजकुमार रौनियारले गरे, किनभने
कान्तिपुर यो केसमा जोडिनको लागि कान्तिपुर जोडिने र कान्तिपुरको इन्टेन्सन चाहिँ कहाँनिर रह्यो भने राजकुमार रौनियार रह्यो क्या, एकदम एकदम कैलाश सिरुवा हो।
उनी आफन्त भए कान्तिपुरको, त्यसपछि उसले हस्तक्षेप गर्न थाले।
अनि उनले चाहिँ मुद्दामाथि चाहिँ खेलाडीको रूपमा चाहिँ प्लेयर्सको रूपमा चाहिँ अगाडि बढे, किङ मेकरको रूपमा अगाडि बढे हुन् कैलाश सिरुवा कान्तिपुर किङ मेकरको रूपमा।
कान्तिपुर कैलाश सिरुवा किङ मेकरको रूपमा।
यिनै सवालले गर्दाखेरि यो घटना डेभलप भयो। अब अर्को कुरा तपाईँलाई म के भन्छु भने यो अडियो छानबिनको क्रममा केही अधिकृतहरूले, सबै त नभनौँ, केही अधिकृतले चाहिँ आफ्नो स्वार्थको लागि यो प्रक्रियालाई नै हतियार बनाएको छ।
हजुर।
आफ्नो सरुवा बढुवा दुनियाँ हुन्छन् नि, यिनीहरूमा चाहिँ तपाईँको आफ्नो स्वार्थ गाँसिएर आएको छ। त्यहाँनिर चाहिँ कसैका पार्टीगतबाट होइन, पार्टीबाट चाहिँ त्यहाँ जाने, पार्टीका नेताका चाहिँ छोरीहरूसँग कैलाश सिरुवाको सम्बन्ध हुने, ती सबै कुराहरू जोडेर आएका छन्। म पछिल्लो अन्तर्वार्तामा यो विषय खुलाउँछु।
अनि के छ तपाईँलाई अब यसरी चौतर्फी दबाब आइरहेछ, हामीसँगको सम्पर्कपछि त्यसपछि पनि कुनै किसिमको धम्कीहरू, दबाबहरू?
होइन, दबाबको सामना म गर्ने मान्छे हो एकदम। हजुर, यस्तो छ, दबाब र धम्की जति पनि आउँछन्, तर म अहिले राज्यलाई के भन्छु भने मैले यति गरेर भ्रष्टाचारको विरुद्धमा लडेँ, यहाँनिर हुने करप्सन, यहाँ संलग्न हुने व्यक्ति, यी सबैको बारेमा मैले पर्दाफास गरेँ। अझै पनि प्रमाण छन्। म भोलि कानुनी पालना गरिसकेपछि, यो आएको फैसला पालना गरिसकेपछि भोलि जे आउँछ स्वीकार्छु। राज्यबाट म भाग्दिनँ, कानुनबाट म एक इन्च पनि हल्लिँदिनँ, डग्दिनँ भनेर मैले भनिरहेको छु। म डग्दिनँ पनि, जे आउँछ फैसला म मान्न
यो फाइल सँगसँगै अब अरू कुनै फाइल तयारी अवस्थामा छ तपाईँले?
तयारी अवस्थामा छन्। दुई चारवटा फाइल अहिले तत्कालै एक दुई दिनभित्रमा मुद्दा दर्ता गर्ने म तयारीमा छु। त्यो फाइल दर्ता भइसकेपछि म तपाईँहरूलाई उपलब्ध गराउनेछु। अहिले अब केही गोपनीयता नै राखौँ। अब विभिन्न सवालहरू छन् यो विषयमा, शान्ति सुरक्षादेखि लिएर हरेक कुराहरू राज्यले हामीलाई नै झन् आतङ्क फैलाइदिएको छ अहिले, होइन? यो आतङ्कित हुनुपर्ने अवस्था बनाएको छ। कहिले पुलिसका नाम लिएर फोन गर्छन्, कहिले चाहिँ तपाईँको गुन्डाका नाम लिएर फोन गर्छन्, कहिले हाम्रो घर लोकेसनहरू चाहिँ जाने घुम्ने, होइन, मेरो घर परिवारलाई चाहिँ अब असुरक्षित बनाउने कामहरू भइरहेछ। यी सबै कुरामा चाहिँ मैले राज्यबाट सोचे भन्दा विपरीत सहयोग पाएको छु।
तपाईँले त्यही त, तपाईँले हाई एक्सपेक्टेसन गरेको हुनुहुन्थ्यो होला रवि लामिछाने सरले।
हजुर, अर्को कुरा के तपाईँलाई मैले प्रश्न भनेदेखि जुन
तपाईँमाथि यो ज्यादतीको बारेमा रविजीलाई, गृहमन्त्रीलाई तपाईँले जानकारी गराउनु भएको छैन?
मेरो प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी हुँदैन, होइन? अब त्यसरी अहिले भएको छैन।
यही मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब उहाँले चाहिँ यो घटनालाई नै गृहमन्त्रीको हैसियतमा पहिले चाहिँ छानबिनको दायरामा ल्याउनु पर्थ्यो यदि सुशासन चाहनुहुन्थ्यो भने। सरकारलाई पनि मेरो यही आग्रह, सुशासन सुशासन भनेर मात्रै हुँदैन। सुशासन हो भने हामीले उठाएका, हामी जस्ता व्यक्तिहरूले उठाएका जेन्युन मुद्दाहरूमा अनुसन्धान गर्नुपर्छ भन्ने हो। नेपालमा उपलब्ध नभएका छानबिन गर्ने अन्य चाहिँ प्रविधिहरू अन्तर्राष्ट्रिय स्तरमा लगेर हुन्छ भने पनि छानबिन गर्नु पर्थ्यो। ती कुराहरू पनि हुँदैनन्। यहाँ त तैँ चुप मै चुप हो, एउटा पीडित बनाइन्छ, उसलाई चाहिँ पात्र भिक्टिम बनाइन्छ।
तपाईँ निराश हुनुहुन्छ है? अब जुन एउटा सुरक्षाको प्रत्याभूति त्यो आशा थियो तपाईँलाई छैन।
एकदम छैन, त्यो छैन।
अघि के भन्न खोज्दै हुन्थ्यो तपाईँले?
मैले अघि एउटा कुरा भन्दै थिएँ कि जस्तो यो मुद्दाको विषयमा म अन्तर्राष्ट्रिय स्तरमा जाने कुरा जब मैले गरेँ नि, गरिसकेपछि सरकार उहाँहरू पनि यसको चाहिँ सहयोग भन्दा पनि असहयोगतिर लाग्नुभएको मैले महसुस गरेको छु, होइन? अब त्यहाँभित्र गइसकेपछि हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मुद्दा उठाएपछि त देशको बदनाम हुन्छ।
उठाउने नउठाउने वातावरण गर्नु त सरकारले छानबिन गर्नुपर्छ नि त, निष्पक्ष छानबिन गर्नु पर्यो नि त।
निष्पक्ष छानबिन गर्नु पर्यो। तपाईँ सही हो कि गलत हो, तपाईँले ल्याएको अडियो सही हो कि गलत हो, निष्पक्ष छानबिन हुनु पर्यो।
हो, मैले त्यो मात्र नभनेर हरेक कुराहरूको क्या अनुसन्धानमा अडियो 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 भनिन्छ, अडियोको छानबिन गर्न सकिँदैन भनेर प्रहरीले गोलमठुल जवाफ दिन्छ, अनि त्यसैलाई चाहिँ मिडियाले चाहिँ कभरेज बनाएर फेक न्युज भनेर बनाइन्छ।
भनेपछि तपाईँले ल्याएको अडियोलाई पनि चेक गरोस् त्यसो भए, जुन तपाईँले अन्तर्राष्ट्रिय चेक
सबै कुराहरू ल्याइन्छ नि। मैले त अन्तर्राष्ट्रिय स्तरमा गइसकेको छु त यो विषयलाई लिएर।
हो त्यो लिएर जानुभएको छ, जुन अन्तर्राष्ट्रियबाट चेक जाँच गरेर आउँछ त्यो चाहिँ मान्यता प्राप्त संस्थाले चेक जाँच गरेर आएको हो, ल यो अडियो साँचो रहेछ भनेर चाहिँ भोलि प्रहरीले चाहिँ बोल्नु पर्यो होइन त, हेरेपछि सुनेपछि देखेपछि।
म हजुर एकदम पर्यो नि त होइन। त्यो कुरामा त अहिले भएका संलग्न व्यक्तिहरूको चाहिँ रोल क्रम पनि म बताउँछु क्या तपाईँलाई। रोल क्रम हुन्छ नि एउटा चाहिँ तपाईँको चाहिँ प्रहरीमा पनि कसले कति फेभर गर्ने, कसले के गर्ने, कोसँग चाहिँ पहिलाका रेसिपीहरू साँच्ने, अनि त्यहाँबाट चाहिँ कति इगो साँच्ने भन्ने कुराहरू पनि छन् क्या।
कृपया
हामी त स्ट्रिङ अपरेसन गरेका मान्छे हो नि त सर, धेरैवटा प्रहरी नै परेका छन् मेरो हातबाट, तिनीहरूकै खेल छ यहाँभित्र
तपाईँ विरुद्ध अहिले
अहिले अवश्य छ। म प्रमाणित गराउँछु त्यो कुरा। मसँग त्यो बिचको मैले रेकर्ड सेभ गरेर आएको छु, त्यो रेकर्ड अब पर्सिको प्रोग्राममा म सार्वजनिक गर्छु।
ल पक्कै पनि।
हजुर, अब यही हो अहिलेको यो विषयमा सबै आम समुदायलाई म के अनुरोध गर्छु भने हाम्रो एउटा मिसन जितिसक्यो।
अन्तमा केही भन्न चाहनुहुन्छ?
कान्तिपुरले फेक भन्दैमा, अन्नपूर्णले फेक भन्दैमा, रातो पार्टीले फेक भन्दैमा र अरूले फेक भन्दैमा सम्मानित अदालतको निर्णय नआएसम्म आफ्नो धारणा नबनाउनुहोस् होइन। उहाँहरूले त भ्रम छर्ने नै काम गर्नुहुन्छ।
सत्य तथ्य मैले अन्तर्राष्ट्रिय
सत्य तथ्य भनेको साना मिडिया नै हुन्छ। र अर्को कुरा मैले यही तपाईँको चाहिँ लोकप्रिय मिडिया मार्फत के अनुरोध गर्छु भने यो मुद्दा हामीले अन्तर्राष्ट्रियकरण गरिसकेका छौँ। अब नेपालको चाहिँ जुन करप्सनको क्षेत्रमा भइरहेका गतिविधि अहिले अन्तर्राष्ट्रिय समुदायले पनि वाच गरिरहेको छ। भूकम्पमा आएका राहतहरू के भए, चाहिँ कोभिडको बेलामा आएका अरबौँका चाहिँ ओम्नीका सामानहरू के भए होइन, विभिन्न दात्री निकायहरूले दिएका राहत सामग्रीहरू के भए, अन्तर्राष्ट्रिय समुदायले एकदम नजिकबाट हेरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल किन सञ्चालन भएनन्, त्यहाँ अहिले देशको चाहिँ अरबौँ रुपियाँ कसरी डुबिरहेको छ भन्ने कुरामा पनि विदेशी समुदाय एकदम चासो दिएर हेरिरहेको छ। यी सबै विषयहरू सहित उठाएर मैले अन्तर्राष्ट्रिय स्तरमा लगेको छु। मेरो माग भनेको अन्तर्राष्ट्रिय स्तरबाट यो
निष्पक्ष छानबिन होस्।
मुद्दा अन्तर्राष्ट्रिय स्तरबाट निष्पक्ष छानबिन हुन्छ। त्यो छानबिन भइसकन्जेलको लागि नेपालमा अहिले जति तलब खुवाउनलाई विदेशीले पैसा दिन्छन्, विभिन्न सहयोगको नाम आउँछन्, त्यो रोक्का हुनुपर्छ। अन्तर्राष्ट्रिय स्तरमा मैले मागेको छु। अब यिनै मुद्दा मैले उठाउने भइसकेपछि म विरुद्ध आक्रमण भएको हो, यो प्रष्ट कुरा। अनि अब यिनै मुद्दा चाहिँ मैले एकदम प्रखर रूपमा मैले चाहिँ नेपालमा भएका अहिलेसम्मका केही न्यायिक त्यस्ता खालका फैसलाहरू, अनि तपाईँको चाहिँ विशेष अदालतबाट भएका पहिलाका केही फैसलाहरू, मैले गरेका चाहिँ बकपत्रका फैसलाहरू, अनि तपाईँको चाहिँ कान्तिपुरको चाहिँ एउटा कार्यक्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले चाहिँ न्यायाधीश घुस खान्छन्, न्यायालयले चाहिँ घुस खान्छ, हामी घुस खुवाउँछौँ भनेर बोलेको अडियोको क्लिप, भिडियोको क्लिप, त्यसलाई चाहिँ मैले अङ्ग्रेजीमा अनुवाद गरेर त्यो अन्तर्राष्ट्रिय समुदायमा पठाएको छु होइन।
हजुर, ओके।
मुद्दा अब लगभग दर्ताको प्रोसेसमा छ। हामीसँग अरू मिसिलहरू पनि तयार छन्। यही डार्क फाइलको विषय पनि
होइन, नेपालमै तपाईँ न्याय खोज्नुभएको थियो, यहाँबाट तपाईँलाई चौतर्फी फसाउनु खोज्यो, तपाईँ गुहार माग्दै अन्तर्राष्ट्रिय संस्था जानु।
एकदम अन्तर्राष्ट्रिय समुदायमा गएँ। हजुर, अब मैले एमनेस्टी इन्टरनेसनलदेखि लिएर ट्रान्सपरेन्सी इन्टरनेसनल, ह्युमन राइट्स र युरोपियन युनियनहरूलाई यो चाहिँ पत्र मैले पठाउँदैछु होइन। मैले एउटा दुईवटा संस्थामा त पत्र पनि पठाइसकेँ। अब मानव अधिकारको सबैभन्दा ठुलो चुनौतीको कुरा हामीलाई आफ्नो जीव ज्यानको रक्षाको छ। मैले मानव अधिकारमा सरकार र तपाईँको यिनीहरूको विपक्षमा मैले मुद्दा हाल्नुपर्ने अवस्था भएको छ, किनकि म सुरक्षित छैन। अब यो विषयमा विभिन्न अन्य सरकारवाला निकायहरूले केही व्यक्तिलाई फसाउनु हुँदैन भनेर गरेका कुरा छन् भने मैले नेपालको न्यायिक इतिहासदेखि ब्युरोक्रेसी, तपाईँको चाहिँ पार्लियामेन्टसम्मका भिभिआइपी भिआइपीहरूको पासपोर्टलाई, रातो पासपोर्टलाई रोक्का गर्नुपर्छ होइन, विदेश भ्रमणहरूमा रोक लगाउनुपर्छ भनेर पनि मैले माग गरेको छु। किनकि भ्रष्टाचारी देशका मान्छेहरू संरक्षकहरूलाई त रोक्न सक्नु पऱ्यो नि त अन्तर्राष्ट्रिय समुदायले होइन। भ्रष्टाचार भनेको जघन्य अपराध हो सर। हामीले अहिले उजागर गऱ्यौँ नि, यो विषय नै जनताले प्रष्टसँग बुझ्नु भएको छ। हामीले उठाएको एजेन्डा जनताले बुझ्नु भएको छ। सबै जनता, आम समुदायलाई म के चाहिँ यही मिडिया मार्फतबाट बुझाउन चाहन्छु भने हाम्रो एजेन्डा जितिसकेपछि हामीमाथि भएको चौतर्फी आक्रमण हो। यहाँ कान्तिपुर, यहाँ रातो पार्टी, यहाँ सेतो पार्टी, यहाँ अन्नपूर्ण पोस्ट, यी सबै लागेर फेरि पनि विचाराधीन मुद्दालाई प्रभावित बनाउने उहाँहरूको दूषित मनसाय छ। यो मनसाय क्षणिक मात्र हुनेछ। म उहाँहरूलाई चुनौती दिन्छु।
तपाईँ साँचो हुनुहुन्छ, तपाईँ डराउनु भएको छ, साँचोको जित हुन्छ होइन त?
एकदम एकदम अवश्य।
पक्कै पनि अर्को एपिसोडको लागि फेरि पनि तपाईँलाई अहिले नै हामी ढुक्क के बनाउन चाहन्छौँ भने चाहे
हजुर हजुर
जेसुकै होस्, तपाईँ साँचो हुनुहुन्छ भने, तपाईँ गलत हुनुहुन्छ भने फेरि हामीले तपाईँलाई पनि कारवाही गराउनु पर्ने हुन्छ।
एकदम। हजुर हजुर,
तपाईँ साँचो हुनुहुन्छ भने पत्रकारिताको नर्मभित्र रहेर तपाईँको लागि हामी लड्छौँ।
स्योर स्योर,
जय नेपाल।
ओके।